सपनाको वधशाला। नआउनु आइसकेपछि केही त भएरै फर्किनुपर्छको एउटा बोझको मुनि दबिएरै खास सपनाहरू मर्दो रहेछ राजधानीमा। दशैंमा घर जाँदा सापटी मागेर लगेको कोसेलीहरूका जलपले आमाको मुहारमा आएको सन्तोकी मुस्कान सम्झेर केही महिना जिन्दगी लम्ब्याउनु पर्छ। साँच्चै आमाको जस्तो विश्वास गर्न सक्ने आँट, आमाको जस्तै माया गर्न सक्ने मुटु राजधानीमा कहाँ भेट्नु? मायाको तिर्खा केले मेट्नु? अगाडि मात्रै सफा देखिने भाडाको कोठाबाट पछिल्तिर बग्ने गन्धे झोडा सरह अभाव र सङ्घर्षका पीडा छोपी पठाउनुपर्छ। गाउँबाट बोकी ल्याएका हजार सपनाहरू मारी पठाउनुपर्छ। यसरी रहँदा बस्दा सपनाहरू मर्छन्। जहाँ सपनाहरू त मर्छन्, मान्छे जाबो के हो र? त्यसै पनि व्यवस्थाले कुटेर कुटेर आत्मस्वाभिमान मारिसकेपछि रहेको एउटा सास फेरिरहेको लास न हो मान्छे। आमाको आशासितै बोकी ल्याएको सपना पनि मरेपछि केही वर्षसम्म सापटीको कोसेली बोकेर घर फर्किने मान्छे लवस्तरो बन्दै जान्छ। दशैंमा रित्तै हात घर जान्छ अनि कुनै साल त जाँदैन। नजाँदा नजाँदै एक दिन सधैँको लागि जान्छ। राजधानीमा सपनाहरूले डामेर सुत्नै नसकेको एउटा सपने जिन्दगी सधैँको लागि निदाई पठाउँछ। उसले बारतिर भन्ने गरेको फेमस डायलग कतै इथरमा प्रतिध्वनित भइरहन्छ। ए मलाई सन्चोले सुत्न नदिने सपना, एक दिन यस्तरी सुतिदिन्छु, मलाई उठाउनेहरू सबै रुनेछन्, त्यो दिन सबै मेरो आफ्नो हुनेछन्। सबैलाई थाहा छ, मलामीले गुनासो गर्दैन, सपनाहरूका मलामी हुँदैन। खासमा सपना मर्छ तर मान्छे कहिल्यै मर्दैन। फेरि फेरि जिउँदो सपनाहरू बोकेर मान्छे आइरहन्छ राजधानी, धाइरहन्छ सपनाहरूका कसाई घर राजधानी सहर, धाइरहन्छ सपनाहरूको कसाई घर राजधानी सहर। धन्यवाद।